यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। सधैँ चाहिँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। यतिखेर लगभग 6:30 भइसकेको छ। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु आजको दिनसम्म साथीहरू। अनि आज चाहिँ भन्नुहुन्छ भने हाम्रो धनकुटाको मौसम एकदम रमाइलो खालको भएको छ। घाम लागिरहेको छ बिहानदेखि नै, लाग्ला लाग्ला भन्ने सङ्केत चाहिँ छ होइन। अस्ति एक दिन पनि यस्तै भएको थियो, बिहान एकछिन चाहिँ भरे त पानी यस्तो साह्रो पऱ्यो भने गुटुङ डुडुङ पानी पर्न थाल्यो होला। के हुन्छ भन्ने थाहा छैन। यसो सङ्केत हेर्दा चाहिँ पर्ला पर्ला के सरी घाम लाग्ला लाग्ला जस्तो नै छ आजको मौसम। अनि त्यसैले मैले अस्ति धोएको लुगाहरू पनि छतमा सुकाएर आइसकेको छु साथीहरू। आज शनिबारको दिन हो। अब म के पकाउँछु अनि कसो गर्छु के के गर्छु सेयर गर्दै जाने नै छु। त्यसको लागि चाहिँ मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्ने चाहन्छु। अनि अहिले चाहिँ म जान्छु, मैले चिया पनि खाएको छुइनँ। छिटो लुगा घाम लागेको देखेको हुनाले लुगा सुगा छतमा सुकाइसकेँ। घर एकदम ओसिलो टाइपको भएको छ, सबै झ्यालहरू खोलिदिन्छु। फेरि लुगा धुनु त छँदैछ, घाम लागेको मौका छोपेर। त्यसले नि यो सेल गर्नु बेला आउँदैन, विचार गर्नुपर्छ। लगेर 1 किलो बेच्यो भने नि 100-150 आउँछ पो त अहिले।
अन्त साँच्ची नै।
आलु आलु सपना आलु आलु नमिसाउने क्या हो भने।
आलु नै आलु आलु।
करेला छुटेर एउटै छैन कि मासु राम्रो पठाइदिएछन् खानु।
भित्र छ मेरो। अब खानासाना पकाउँछु अनि के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। यति रमाइलो घाम लागिरहेछ, म हजुरहरूलाई देखाउनेछु आजको हाम्रो मन्दनकोटाको दृश्य। मिटिङ सकाएर अब जाँदैछौँ घरतिर साथीहरू। अब के गर्छु कसो गर्छु सेयर गर्दै जाने छु। घर गएर चाहिँ अब हामी यताबाट जाँदैछौँ तल्लो बाटो। अनि चाहिँ पानीपुरी किन्न जाँदैछौँ। पानीपुरी किनेर घरमा गएर चाहिँ यहीँ तित्री लगाएर राखेका छौँ। आज चाहिँ हामी पानीपुरी बनाएर खानेछौँ। सम्भव भएसँग पानीपुरी च्यालेन्ज पनि गर्नेछौँ है। मुङमाङ कौशिला कार्की यसलाई चाहिँ मिटिङमा बसेको निन्द्रा लागेर वाक्क भएर लिएर निस्केको, फेरि
बाहिर भने निन्द्रा लाग्दैन। त्यहाँ चाहिँ के छ
निन्द्रा बसेको। अनि हामी चाहिँ मिटिङमा बहाना बनाएर हिँडेको है साथीहरू।
भोलि हेर्छ कसरी
बल्ल बल्ल हेरेर के हुन्छ त, निन्द्रा लागेपछि त्यहाँ उम्दै बस्नुभन्दा त बरु निस्केर आफ्नो काम गर्नु नै बेस्ट हुन्छ। त्यसैले हामी निस्क्यौँ। धेरै दिनपछि घाम लागेर पनि सायद हुनसक्छ। के पनि ल्यायौँ, पानीपुरी देखाइदिनु न।
पानीपुरी देख्दैन, भरे हेर्नुपर्छ।
पानीपुरी लिएर पनि आइसक्यौँ। यहाँनिर बोकिरहेछन् हाम्रो कौशिलाले। अब पानीपुरी आलु उसिन्ने हो, अनि त्यसपछि गएर तित्री अलरेडी लगेर राखिरहेछौँ हिजै उनको पसलमा बेच्न राखेको थियो नि त। अनि तित्री चाहिँ अनि अब लगेर मजाले बनाएर खाने हो। एकछिन चाहिँ रेस्ट गर्ने हो होइन, किनकि भर्खर भात खान्छौँ नि त। मिटिङदेखि भागेका मान्छेहरू हामी मार्छौँ तपाईँहरू चाहिँ। अनि हाम्रो पानीपुरीको तयारी भइसक्यो। यहाँ छ पानीपुरी, कौशिलाले तयार गरिसक्नु भएछ पानीपुरीको लागि फुलाएर। यहाँ पुरी, यसमा पुदिनाहरू हालेको नहालेको? पुदिना हाल्नु न, कस्तो मिठो हुन्छ
के हो पुदिना?
ल। अनि यहाँ छ कौशिलाको भाँडो चाहिँ इग्नोर गरिदिनु होला यो। यहाँ छ आलु, यता काट्दै हुनुहुन्छ प्याज, यहाँ छ कौशिला कार्की। तपाईँ चाहिँ कतिको खाने हो पानीपुरी?
ये कौन है बे?
यहाँ छ तित्री चाहिँ छानेर निकाल्नु भएको।
ऊ मसला काट्नु न, खोइ त्यो मसला ल्याउनु त्यो बाटो प्याकेटमा खोल्नु त।
यहाँ छ पानीपुरी मसला, यसरी मेरिनेट गर्दै हुनुहुन्छ आलुलाई प्याजहरू राखेर। अब यहाँ केही नहाल्ने, यो पानीपुरी मसला मात्रै हाल्नु,
के पानीपुरी मसला हाल्नु न, अब नुन हाले भयो त, के हाल्नु अरू?
त्यो पुदिना हाल्नु पर्छ, मिठो हुन्थ्यो।
यसो गर्नु होला।
यहाँ एउटा गीत लेखेर ल्याएको थिएँ, छोरा पढ्यो। माया त कतिलाई खर्लप्पै अगालो नै माया हो नि त। ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि।
पानीपुरी मसला
अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नु
सबै पर्दैन होइन, सबै पर्दैन नि,
अब हेर्नु धेरै लाग्छ।
मजाले राख्नु ल, प्याक गरेर खानुपर्छ, मिठो भयो भने तित्री हुन्छ।
त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारण।
कस्तो कस्तो मिठो हुन्छ नि अमिलो पनि।
हामी त जाउँ
यहीँ बसेर पानी घाम छ नि
कौशिला कति हालौँ है विचार गर्नु।
79 सालमै जाउँ भने होइन र, एकपल्ट सम्झिनु त। हामीसँग कागज गर्ने एउटा
कि त मिनी
राष्ट्रपति पनि एमाले भए हुन्छ भनेर कागज गर्ने। आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो नि त तपाईँले।
यति
तपाईँले केपी ओलीलाई जे आरोप लाउनु हो त्यो त तपाईँ नै रहेछ नि त खासमा।
सबै
धेरै हुन्छ कि
केपी ओलीलाई भन्नु हो नि एउटा भन्ने अर्को गर्ने भन्नु हो नि,
नुन हालेको।
तपाईँले नै गर्नुभयो त। एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गर्नुभयो।
त्यो कस्तो फोहोर हौ मुखमा।
अर्को एक महिनापछि त्यो कागज कता गयो? त्यही कायम भएको भए के हुन्थ्यो?
के बसेर खाने?
बाहिर घाम छ नि,
ठिकै हुन्थ्यो नि त, कङ्ग्रेसको परिसरमा हुन्थ्यो,
कस्तो मजाको वेदर छ, कहाँ घाम छ हौ यहाँ?
घाम छ हौ।
प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। तपाईँलाई त्यो हुकुम दिए राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने एक महिना अगाडि आएको भए तपाईँ र शर्मा देवालजी नै
जाउँ पानीपुरी खान। आउनु। फाइनली गाइज हाम्रो पानीपुरी रेडी। यहाँ छ पानीपुरीको यो के भन्छ यसलाई पानी, यहाँ छ आलु, यहाँ खनाउँदै हुनुहुन्छ हाम्रो कौशिलाले पानीपुरी। उहाँ चाहिँ एकदम स्पेसल बनाउनुहुन्छ क्या यस्तो चिज चाहिँ, चटपटेदेखि लिएर पानीपुरी, आलु निम्की होइन। यहाँ छ आज हामी गर्दैछौँ च्यालेन्ज, पानीपुरी च्यालेन्ज।
तपाईँको जिन्दगी उथल पुथल
यहाँ हेर्नु सक्नुहुन्छ यति धेरै क्वान्टिटीमा हामीले बनाइराखेका छौँ।
औचित्य
झोल पनि त्यति नै बनाउनु चाहिँ कस्तो बनाउनु भएको छ भन्ने थाहा छैन। हाम्रो सर पनि आइराख्नु भएको छ खानालाई।
चोलिस्तानी
रुदाई चाहिँ खोइ, रुदाई रुद्र दाई
ठाउँमा बस्नु बाहेक
ड्युटी।
बोलाउँ न,
ड्युटीमा भएको मान्छे अहिले क्लोजिङ लागेर
मिल्दैन।
त्यस कारणले अब काङ्ग्रेस र एमालेको सहमतिमा हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यही छौँ।
अब यसलाई यस्तो गर्ने हो होइन साथीहरू, यस्तो गरेर
तपाईँकै दलमा हुनुहुन्छ भने यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण।
उद्घाटन। ए थुक्का अघि हामीले गरिहाल्यौँ नि।
ठुला शक्तिहरू,
यो चाहिँ औपचारिक उद्घाटन हो, अघि चाहिँ अनौपचारिक थियो हाम्रो।
शक्तिमा विग्रह भयो भने त्यसको
मुख बिगार्नु भयो, मिलो भयो,
मेलमिलाप भयो भने त्यसको उपलब्धि पनि ज्यादा हुन्छ।
मुख बिगार्नु भयो, मिलो भयो धेरै।
अब राष्ट्रले उपलब्धि पाउनुपर्छ भन्ने हाम्रो पक्षमा हाम्रो पार्टीले मतदान गर्नेछ।
भन्नुभएको थियो।
म पार्टीको निर्णय पनि यहाँ राख्न चाहन्छु र नेपाली कङ्ग्रेस र एमाले।
घाँटी दुख्छ होला हौ तपाईँको, भित्र चाहिँ घाँटी दुख्छ मलाई राम्रो,
बिरामी हो भने टेन्सन हुन्छ, ठिक्क दिनुपर्छ।
त्यसले त ब्लड पनि बिगार्छ अरे।
अब आज बिगारोस् के के गर्छ मार्नु न हौ,
आउँदैन यता।
बाहिर घाममा बसेर हेर्नु नि एकछिन, बाहिर बसेर भन्नु खोजेको घाममा होइन शीतलमा।
घाममा बसेर
हामीले दुइटा लिएर खानु।
अझ एउटा ए गर्दैन भाइले बस।
देखेपछि खानु मन लाग्छ कि।
ल नमस्कार यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा चाहिँ स्वागत छ।
नमस्कार सबैजनालाई, नलिल्नु होला,
आज कौशिला र म बसेर चाहिँ मुङवाङ गर्दैछौँ होइन। च्यालेन्ज पनि होइन यो, च्यालेन्ज नगर्ने किनभने
म धेर खान्छु नि त।
च्यालेन्जमा उहाँले जितिहाल्नुहुन्छ मलाई थाहा छ होइन, त्यसैले च्यालेन्ज नगर्ने होइन, हार्छु भन्ने थाहा भए तापनि किन च्यालेन्ज गर्ने। त्यसैले हामीले चाहिँ मुङवाङ गर्दैछौँ। गर्दा गर्दै आधी चाहिँ सकिसक्नु भयो, अलिकति सरले पनि सकिसक्नु भयो होइन साथीहरू। अब हामी चाहिँ पानीपुरी खाँदैछौँ कौशिलाको घरमा बसेर। यहाँ हेर्न सक्नुहुन्छ यस्तो मुखबाट पानी नै आइसक्यो है।
सबैले पानी आइसक्यो, अरूलाई पनि आउन सक्ला, हामी चाहिँ अब खाइसक्यौँ, आउँदैन हाम्रो चाहिँ।
अब हामी गफ लागेको होइन, कौशिला चाहिँ धेरै मिठो बनाउनुहुन्छ क्या यस्तो कुराहरू चाहिँ। मलाई चाहिँ त्यति जाँगर चल्दैन भन्नु पऱ्यो होइन। पिरै भएन, पिरो खानु नि त हिजो उहाँ, त्यसैले पिरै हाल्नु केहीमा पनि।
आज त खतरा हालेको भनेको तपाईँलाई हालेन
दाइ साँच्चै जानुभयो यहाँ मेरो सर त पर पुग्नु भएछ, जानु भने चाहिँ सुन्नुभएछ, हाले जस्तो मात्रै गर्नुभएछ आलु। अहिले बुढोहरूलाई छोरोहरूलाई पुग्दैन भनेर होला कि यति यति हाल्नुभएछ कि आलु चाहिँ त्यस्तो गर्छ नि।
तपाईँले चाहिँ अलिक खोर्सानी खोर्सानी छाना दिउँ कि के, तर मलाई धेरै हालेकै मनपर्छ है आलु चाहिँ। महँगो सम्झेर पनि खानु पऱ्यो, थोरै थोरै भन्नु, फेरि अब मुसेकै छ।
खाइ नसकेपछि त कस कसको याद आउँछ, अन्त यसलाई पनि बोलाएको हुन्थ्यो उसलाई पनि बोलाएको हुन्थ्यो जस्तो हुन्छ है होइन कान्छा।
भिडियो बनाउँदैछौँ यहाँ।
फाइनली अर्को एकजना क्यान्डिडेट, दुईजना थपेको छ यहाँ कान्छो सारिना श्रेष्ठ। हाई गर।
काम नगर्ने मान्छे खाने मात्रै है।
सबैजनालाई बाई बाई।
यो चाहिँ यो जुठो लाग्छ दाइहरूलाई लाग्दैन, अलिक बोटको भनेको क्या लाग्दैन,
के जुठो लाग्छ हौ उगाउँदै खाने त,
चोरले चाहिँ हाल्छ तर यस्तो चल्छ नि त।
उगाउँदै खाने त के
दाँतै कुड्यो
दाँत त छिटै कुडिन्छ हौ मेरो पनि। मसला पिस्नु पर्ने, माछा ल्याइदिनु भएको छ उहाँ।
पकाउनु नि।
मिठो भएछ हौ।
स्याबास, यसरी नै बनाउनु।
स्याबास है स्याबास।
Credit goes to Kaushila Karki. यति खानाको लागि, यो इन्भिटेसनको लागि चाहिँ thank you very much.
Hello guys, यिनीहरूलाई देखाउँदै खाँदैछु।
बोलाइराख्नु भएको थियो बिचराले, देखाएर आएर है। तर मम्मी ठुलो मनको छन् क्या, कुरा बुझिस्?
हेलो गाइज, खान्छौ?
गाइस त उता हो।
यता गाइज हो नि त, यता गाइज।
उनीहरूलाई पुगेको छैन होला।
छ नि पानी फेरि।
ओके, मलाई त फाइनली भयो है साथीहरू, दाँत कुटिसक्यो, पेट पनि ठुलो भइसक्यो।
फेरि।
मलाई चाहिँ ओके। तपाईँहरू कति खानुहुन्छ खानुहोस्, म बनाइदिन तयार छु। दाँत कुटेर चाहिँ अरू नहुने भयो, अब के खानु?
दामी भएछ।
अगाडि भयो।
धेर भयो। दाँत चाहिँ 5-6वटा खानुपर्छ।
यत्रो भुँडी भइसक्यो गाइज।
साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै रहन्छ। भोलि फेरि नयाँ भ्लग्स लिएर आउने नै छु होइन। मेरो च्यानललाई चाहिँ जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला होइन।
पानीपुरी।
भोलिको दिन अझै राम्रो राम्रो कन्टेन्ट सहितको म यस्तै मुकबाङहरू भिडियोहरू लिएर आउने नै छु।
म चाहिँ एउटा ल
भन्नु न के के मेरो भिडियोलाई।
पानीपुरी खाँदा खाँदा भुँडी यत्रो भइसक्यो, जस्तो पानीपुरी फुलेछ त्यस्तै भइसक्यो गाइज।
मम्मी कहाँ पुगिहाल्नुभयो कान्छा? तर thank you very much मिठो मिठो पानीपुरीको लागि।
स्ट्यान्डमा भनेर भन्छ।
बुझिस्?
मैले बनाएकै होइन, मम्मीले।
मम्मीले बनाएको हो नि त, अनि तेरो घरमा आएर हामीलाई खाना दिइस्।
मैले भनेको थिएँ, आज तपाईँ कति हिलोमा कस्तो बिजोग भएर नि त।
ल thank you Kaushila Karki, हामी गयौँ, बाई।
ल बाई। अनि त्यहाँदेखि यता।